गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
प्रिय जिज्ञासु, तपाईभित्रको परम समाधानलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। नवाध्यात्मिक कार्यक्रम जागरणमा आज पनि स्वागत गर्दछु प्राविधिक आत्मीय भाइसँगै म विनोद शर्मा। आज म अलिकति आध्यात्मिक विद्रोहका केही कुराहरू पस्कने चेष्टा गर्नेछु। मनुदेखि तुलसीदाससम्मका केही विरोधाभासी कुराहरू, नमिल्ने कुराहरूलाई पस्कने चेष्टा गर्नेछु। सत्य तितो हुन्छ, सधैँ भन्दिनँ म यो कुरा, सत्य मिठो पनि हुन्छ, तितो सत्य सधैँ हुन्छ भन्ने मेरो आफ्नो मान्यता छैन। कहिलेकाहीँ सत्य मिठो पनि हुन्छ, तर सामान्यतया हामी भन्ने गर्छौँ सत्य तितो हुन्छ। सुधारात्मक कदम यसको लक्ष्य हुनुपर्छ। आजकल त मित्र म पनि शास्त्रहरूमा टाउको खपाउन थालेको छु। अहिले मनुस्मृति मेरो हातमा परेको छ। पढ्दा म के पाउँछु त्यसमा भने वर्ण व्यवस्था, अछुतसँगको, कथित अछुतसँगको अनाचार, स्त्री जातिको अपमान, ब्राह्मणको उच्चताको गुणगान, यस्ता ग्रन्थ पढ्दा मलाई कस्तो लाग्यो भने यसबाट जागरण होइन, पण्डित्याई चाहिँ खुब बढ्छ। त्यस ग्रन्थको अध्ययनबाट के अनुभूति भयो मलाई भने मनु, ऋषि मनु जागेका व्यक्ति होइनन्, बुद्ध होइनन्, नीति नियमका सर्जक हुन्। हामीलाई उनले नैतिक व्यवस्था दिए, कृतज्ञ छौँ हामी। नैतिक व्यवस्था भनेको राजनीतिकै एउटा अङ्ग हो। व्यक्तिको नीतिलाई हामी नैतिकता भन्छौँ, राज्यको नीतिलाई हामी राजनीति भन्छौँ। नैतिकता र राजनीति दुवै सातै कुरा हुन्, सतहका कुरा हुन्, पेरिफेरिकल एक्वेन्टेन्स, परिधिका कुरा हुन्। धर्म चाहिँ आन्तरिक कुरा हो, सद्धर्म चाहिँ आन्तरिक कुरा हो। भित्रको दियो बल्नुपर्छ मित्र, अनि त्यसबाट आन्तरिक क्रान्ति हुन सक्छ र स्वतःस्फूर्त रूपमा तपाईँको नैतिकताको जन्म हुन सक्छ। लादिएको नैतिकता कहिलेसम्म? मनलाई सिगमन्ड फ्रायडले तीन भागमा बाँडे, चेतन, अर्धचेतन र अचेतन। 10% मात्र चेतन मन छ। चेतन मनले नैतिकताको सङ्कल्प गर्छ। सबकन्सियस र अनकन्सियस माइन्डमा जन्म जन्मान्तरदेखिको जुन नकारात्मकता छ त्यो हावी छ, त्यो चाङ लागेर बसिया छ। अनि सङ्कल्प गर्छ, हार्छ, फेरि सङ्कल्प गर्छ नैतिकताको, फेरि हार्छ। त्यसकारण नियम र आचरणको आधारमा क्रान्ति हुँदैन मित्र। र जुन आध्यात्मिक क्रान्तिको कुरा हामी गर्छौँ त्यो क्रान्ति भनेको आफू जागेर परम अवस्थामा पुग्नु। बुद्ध, महामती, देवचन्द्र, कबीर, मोहम्मद, जिसस यस्तै क्रान्तिका प्रतीक हुन् र यी प्रतीकहरू कहिले दोहोरिँदैनन् फेरि, जसको पुनरुक्ति हुँदैन, पुनरावृत्ति हुँदैन। आध्यात्मिक क्रान्तिबाट नै सधैँ मौलिक प्रतिभाको जन्म हुने गर्दछ। हामीले बुझेको नीति त मित्र यस्तो हो कि जन्मैदेखि दृष्टिविहीन भएको व्यक्तिले प्रकाशको कुरा गरेको जस्तै जन्मान्धले प्रकाशको सम्बन्धमा थुप्रै जानकारीहरू सङ्कलन गरेको हुन सक्छ, तर पनि वास्तवमा उसले प्रकाश देखे आउँदैन। जसले प्रकाश देखेको छैन उसले जति सुकै जानकारी थोपारे पनि, जानकारी नै जानकारीको पहाड बनाए पनि के फरक पर्छ? प्रकाशको सम्बन्धमा पटक्कै जानकारी नभए पनि के फरक पर्छ? प्रकाशलाई देख्ने हो भने प्रकाशको सम्बन्धमा सब थोक जान्न सकिन्छ। प्रकाशको भौतिक शास्त्र, रसायन शास्त्र, गणित शास्त्र केही बुझ्नु जरुरी छैन, केही बुझ्नु आवश्यक छैन। प्रकाशको उज्यालोमा फूल देखियो, रङ देखियो, इन्द्रधनुष देखियो, पुतलीको पखेटा देखियो, हरियाली देखियो, सेता हिम श्रृङ्खला, मानिसहरूको सुन्दर मुहार देखियो, चन्द्रमा तारा देखियो, सूर्योदय देखियो, सूर्यास्त देखियो, प्रकाशको अनन्त अनन्त खेल र लीला देखियो भने पुगेन? त्योभन्दा बढी के चाहियो? किन चाहियो प्रकाश? विज्ञानको ज्ञान प्रकाशकै दर्शन भइसकेपछि। तर हामी नीति प्रेमको बारेमा जानकारी सङ्कलन गर्न व्यस्त छौँ, अनुभूतिको सङ्कलनमा बिल्कुल होइन। गरौँ प्रेम, खोलौँ आँखा, जगाउँ जीवनको किरण, सुतेको प्राणलाई पुकारौँ, अनि मात्र नीति जन्मन्छ, अनि मात्र प्रेम बग्दछ हामीबाट, नीति जन्मन्छ हामीभित्र। अब मनुको कुरा म फेरि गर्न चाहेँ। मनुलाई पढ्दा मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो, एकदमै आँखा खुलेको जस्तो लागेन व्यक्ति। आँखा खुलेको मान्छेले मानिसलाई ब्राह्मण र शूद्रमा बाँड्नै सक्दैन। श्रम विभाजनको लागि बाँडे पनि जातीय हिसाबको किताबले बाँड्न सक्दैन। आँखा खुलेको मानिसको अगाडि सारा विभाजन समाप्त हुन्छ। न कोही कालो, न गोरो, न कोही ब्राह्मण, न शूद्र, न स्त्री, न पुरुष। एउटा प्रसङ्ग जोडु जस्तो लाग्यो यहाँनिर। बुद्धको पालाको कुरा हो। केही विलासी युवकहरू थुप्रै रक्सीको बोतल र एउटा वेश्यालाई लिएर जङ्गलमा गए। पूर्णिमाको रात थियो। मजाले रक्सी खाए, बेहोस बेहोस अवस्थामा पुगे र वेश्यासँग, नगरवधूसँग अभद्र व्यवहार गर्न थाले, अर्धनग्न पारे। तर रक्सीको नसाले सबै युवक चुर्लुम्म डुबेका थिए। त्यही मौका पारेर ती नगरवधू भागिन् अर्धनग्न अवस्थामै। युवकहरू रातभरि बेहोसीमै रहे, जङ्गलमै निदाए, जङ्गलमै बिताए। यस्तै बिहानीको चिसो शीतल पवनले युवकहरू बिस्तारै बिस्तारै जाग्न थाले, होसमा आउन थाले। पुरै होसमा आइसकेपछि के थाहा भयो भने नगरवधू त गायब भइछिन्। र वेश्याको खोजीमा हिँडे उनीहरू। जङ्गलबाट बाहिर निस्किने बाटो एउटै थियो, त्यही बाटो निस्किँदै थिए। बाटोमा एउटा वृक्षमुनि एकजना सन्यासी ध्यानमा डुबिरहेका थिए। सन्यासी पनि साधारण सन्यासी थिएनन्। को थाहा छ मित्र? खुद गौतम बुद्ध मस्त आनन्दमा डुबेका ध्यानमा, समाधिमा। बुद्धको निकट सारा वातावरण मगमग थियो। बिहानीको ताजा हावा सरसर सरसर गर्दै नाच्दै थियो। फूल विभोर भएर आफ्नो सुगन्ध छर्दै थिए। पक्षीहरू आनन्दमग्न भएर चिरबिर चिरबिर गीत गाउँदै थिए। सारा वन प्रान्त सूर्योदयको प्रतीक्षामा मस्त थियो। अभिनन्दन गरिरहेका थिए झैँ लाग्दथ्यो। वन प्रान्तले बन्दनबार सजाएर बसेका थिए। प्रकृतिको अनुपम सौन्दर्य। उनीहरू गएर ध्यानस्थ बुद्धलाई झकझक्याए। बुद्धले आँखा खोल्नुभयो। उनीहरूले सोधे, तपाईँले यहाँबाट एउटी अर्धनग्न स्त्रीलाई भाग्दै गरेको देख्नुभयो? सुन्दर थिए, युवा थिए, यस्तो यस्तो रूप थियो, रङ थियो, अप्सरा जस्तै थिए, उर्वशी मेनका भन्दा पनि सुन्दरी थिए, देख्नुभयो? स्वर्णवदन, नागबेली कपाल, हिरणीको जस्तो चाल, माछाको जस्तो आँखा देख्नुभयो? बुद्धले भने, बाबुहरू, कोही त गएको थियो पक्कै, कोही त यो बाटोबाट गुज्रेको थियो पक्कै, तर पुरुष थियो कि स्त्री थियो त्यो चाहिँ म भन्न सक्दिनँ।
पहिल्यै भनेको भए याद गर्थे होला, ध्यानपूर्वक हेर्थे होला, तर जबदेखि म भित्रको वासना हरायो, काम वासना हरायो, कुन स्त्री कुन पुरुष, को राम्रो को नराम्रो, सबै राम्रो सबै नराम्रो, सबै सुन्दर सबै आकर्षक, सबै स्वर्णिम, सब थोक हरायो। मलाई क्षमा गर्नुहोस् बाबुहरू, कतातिर गयो त्यो पनि भन्न सक्दिनँ, किनकि म त आफैमा डुबेर बसिरहेको थिएँ, ध्यानमा थिएँ, समाधिमा थिएँ। थुप्रै मान्छेहरू हिँड्छन् यो बाटो, कस कसको याद गरौँ म? आफू त भित्री दिशाको यात्री, बाहिर कुन दिशातिर को जाँदैछ यादै गरिएन। जान त गएको थियो कोही पक्कै, यो बाटो कहिले हात्ती हिँड्छ, कहिले मृग हिँड्छ, सिंह पनि हिँड्छ कहिले काहीँ। जङ्गल हो यो, को गयो यताबाट त्यो चाहिँ म भन्न सक्दिनँ। बुद्धको जवाफ। प्रिय मित्र, यसलाई भनिन्छ बुद्धत्वको अवस्था, जहाँ स्त्री पुरुषको भेद कति पनि रहेन। तर मनुलाई पढ्दा चाहिँ मलाई के लाग्यो भने मनुमा यो भेद अझै देखिन्छ। त्यसकारण मनुलाई मैले बुद्ध होइनन् भनेको, बुद्धत्वको अवस्थामा पुगेको चेतना होइन भनेर भन्ने हिम्मत गरेको। महापुरुष हुनुहुन्छ, धेरै सामाजिक काम गर्नु भएको छ, तर बुद्धत्वको शिखरलाई स्पर्श गरेको चेतना हो जस्तो मलाई चाहिँ लागेन। परम अवस्थाका व्यक्ति हुन् जस्तो मलाई चाहिँ लागेन। उहाँ के भन्नुहुन्छ मनुस्मृतिमा भने स्त्री नर्कको द्वार हो। यस्तो भनाइ पनि बुद्ध पुरुषको हुन्छ? यो त पुरुषको दम्भ हो, अहंकार हो। स्त्रीको बारेमा चर्चा गर्दा मनु जस्ता मान्छे भन्दछन्, आइमै भित्र त हड्डी, मासु, रगत, पिप, फोहोरले भरिएको हुन्छ। यो भनाइ सुन्दा मलाई कस्तो लाग्यो भने मानौ आफूभित्र चाहिँ सुन, चाँदी, हिरा, मोतीले भरिएको जस्तो, सुगन्धै सुगन्धको खोलो बगेको जस्तो अचम्मै लाग्छ मलाई। भज गोविन्दम भज गोविन्दम मूढमते जस्ता कविताहरू सुन्दा, महात्माहरूको प्रवचन सुन्दा स्त्री शरीरको यति नराम्रोसँग निन्दा गरिन्छ कि आफू खुद स्त्रीबाट पैदा भएको हो भन्ने कुरा चट्टकै बिर्सिने पो हो कि। स्त्री र पुरुष दुवैको शरीर उस्तै हो, पञ्चतत्त्वले बनेको हो। यो कुरो पनि बिर्सिएको पो हो कि। स्त्रीको निन्दा र अपमान यसरी परापूर्वकालदेखि चल्दै आएको छ। स्त्रीको जति अपमान मनुले गरे, त्यसपछि तुलसीदाससम्मका मनु अनुयायीहरू सबैले स्त्रीलाई गाली गर्दै आए। पशु, शूद्र और नारी ये सब ताडन के अधिकारी, तुलसीदासको भनाइ हो। अपमान दोहोरिरह्यो, भित्र वासना थियो, त्यसकारण स्त्री सधैँ पीडाको कारण बन्यो। पुरुष प्रधान समाज भएको भएर यस्तो भएको। यदि समाज स्त्री प्रधान हुन्थ्यो भने पुरुषलाई यसरी नै गाली गरिन्थ्यो, यसरी नै प्रताडित गरिन्थ्यो होला धर्मको नाममा। कथित शूद्रलाई त पशुभन्दा पनि गई गुज्रेको मानेका छन् मनुले। गाईको हत्यालाई महापाप भनेका छन्, तर शूद्रको हत्यालाई कुनै पाप भनेका छैनन्। मनु जस्ता व्यक्तिहरूको कुरा मानेर रामले, मर्यादा पुरुषोत्तम रामले एउटा शूद्रको कानमा सिसा पगालेर हालिदिए, शास्त्र भन्दछ। किन? किनकि उसले वेदको वचन सुन्यो अरे। पशु पक्षीहरूले पनि त सुनिरहेका हुन्छन् वेदको वचन, केही फरक पर्दैन त। कुकुर बिरालोले पनि त सुनिरहेको हुन्छ वेदको वचन, मुसा लामखुट्टेले पनि त सुनेका होलान् वेदको वचन। मुसाले त वेदको वचन खाएर पचाएर हजम पनि गर्यो होला। ती मुसाको कानमा सिसा पगाल्दै किन हालिएन? ऋषिमुनिहरू जहाँ वेद पढ्थे, जहाँ वेदको पाठ गरिन्थ्यो, त्यहाँ लामखुट्टे थिएनन् होला, भँगेराहरू थिएनन् होला, चराचुरुङ्गीहरू थिएनन् होला। त्यहीँ गुनगुन गुनगुन चिरबिर चिरबिर गरिरहन्थ्यो होला नि त, होइन र? तर ती पशुपक्षीको चाहिँ होइन, शूद्रको कानमा चाहिँ सिसा पगालेर हाल्ने कुरा गरियो शास्त्रमा, मनुस्मृतिमा। रामले पनि त्यसलाई अनुकरण गरे। धर्मको नाममा न्याय हो यो, धर्मको कुरा हो यो। आजसम्म पनि गाउँ गाउँमा कथित शूद्रमाथि जुन अन्याय अत्याचार देखिन्छ, त्यसको मूल कारण मलाई त लाग्छ मनु हुन्, मनुस्मृति हो।
अझै पनि मनुस्मृति हिन्दू मानसको एउटा आधार स्तम्भ बनेको छ। प्रिय मित्र, जागरणको तात्पर्य पशु पक्षीको कानमा सिसा पगालेर हाल्नुपर्छ भन्न खोजेको चाहिँ नै हिन्दू धर्मको अपमान गर्न पनि बिल्कुल खोजेको होइन, बिल्कुलै होइन। परापूर्व कालमा कुनै कारणले चलेको परम्परा अहिले गलत भइसकेको छ भने त्यसलाई तोडौँ भन्न खोजेको, त्यो नै आध्यात्मिक क्रान्ति हो। त्यसप्रति जागौँ भन्न खोजेको, त्यसप्रति बोधको, चेतनाको, होसको आँखाले हेरौँ भन्न खोजेको। समाजमा प्रचलित रूढिवादिता, अन्धविश्वास जुन राष्ट्र विकासको मूल तगार हो, त्यसलाई भाँच्नुपर्छ मात्र भन्न खोजिएको हो। जागरणको मूल उद्देश्य सर्वाङ्गीण सर्वपक्षीय विकास नै हो। आजलाई यति नै। प्रिय मित्र, हामी जुनसुकै धर्मको वा सम्प्रदायको किन नहौँ, त्यसभित्रका अन्धविश्वासहरूप्रति विद्रोह गर्नै पर्छ। यही नै आध्यात्मिक क्रान्ति हो। लकिरको फकीर यथास्थितिवादी नबनाऊ। समय सापेक्ष जागरण हाम्रो जीवनको उद्देश्य बन्नुपर्दछ भन्ने मान्यता राख्दै आजको लागि तपाईँको शुभ दिनको शुभकामना गर्दै म स्वामी आनन्द विनोद र प्राविधिक आत्मीय भाइ लगायतलाई बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।